मित्र, आज हामी नयाँ पुस्तकबाट वचन अध्ययन गर्न आरम्भ गरिरहेका छौं। त्यो पुस्तक हो पुरानो नियमको उपदेशक। त सबभन्दा पहिले हामी यस पुस्तकको परिचय देख्नेछौं। यस पुस्तकको लेखक सुलेमान नै हुन् अनि यसमा प्राय सबैले सहमत स्वीकार गर्दछन्। यो भन्दा अर्को यो पुस्तकको लेखकको सम्बन्धमा कुनै उचित विकल्प छैन। सुलेमानले हितोपदेशहरूका पुस्तकहरू लेखे र श्रेष्ठ गीत पनि लेखे। हामी पत्ता लगाउनेछौं कि उपदेशकको पुस्तक हितोपदेशका पुस्तकबाट बिल्कुलै बेग्लै छ, अलग छ। हितोपदेशहरूमा हामीले देख्यौं सुलेमानको बुद्धि। यहाँ हामी देख्छौं सुलेमानको मूर्खता। उपदेशक उसको जीवनको नाटकीय जीवन कहानी हो, जब उनी परमेश्वरबाट टाढा भौतारी गएका थिए। यसको शीर्षक हो उपदेशकले प्रचारक वा दर्शन शास्त्रीको संकेत गर्दछ। मलाई यसको सम्बन्धमा दर्शन शास्त्रीको उपाधि शीर्षक दिन मनपर्छ, किनभने यो निकै नै यसको अबुझाइ गरिएको छ। उद्देश्य बाइबलको कुनै पनि पुस्तकको उद्देश्य यसको सही ठिक बुझाइमै महत्व हो। हामीले पुस्तकको दृष्टिकोणको पाउन आवश्यक छ। हामीले माइक्रोस्कोप यानि सूक्ष्मदर्शक यन्त्र उठाउन भन्दा पहिले परमेश्वरको वचनमा टेलिस्कोप यानि दूरदर्शन यन्त्र राख्न आवश्यक छ। यसको लागि आवश्यकता बाइबलको अन्य धेरै पुस्तकहरूमा भन्दा यो नै पुस्तकमा धेरै प्रत्यक्ष छ, स्पष्ट छ। यो परमेश्वर बाहेकको, परमेश्वर रहितको मानव दर्शन शास्त्र हो, जुन निष्कर्षहरूमा सधैँ पुग्नै पर्छ, जस्तै यो पुस्तक पुग्छ। हामीले यसको उपदेशकको बारेमा बुझ्नै पर्छ, किनभने त्यहाँ धेरै त्यस्ता कथनहरू छन् जुनले शास्त्रको अन्य कथनहरूलाई काट्दछ, खण्डन गर्दछ। वास्तवमा यसले हामीलाई यो कुरा थाहा पाउनमा भयभीत पार्दछ कि यो पुस्तक सधैँ नास्तिकहरूको मनपर्दो पुस्तक भएको छ र तिनीहरूले यस पुस्तकबाट आफ्ना तर्कहरूका प्राय गरी उद्धृत गर्दछन् र उद्धृत गरेका छन्। जस्तै भोल्टेयर एक उदाहरण हुन्। आज हामी आलोचक र निन्दाशील मानिस प्राय गरी यस पुस्तकबाट उद्धृत गरेको पाउँदछौं। अनि यो कुराको ध्यान दिन पनि चाखलाग्दो कुरा छ कि धेरै कल्ट झुटा शिक्षाहरूले बिना सन्दर्भ, बिना प्रसंगबाट बाहिर यो अनुच्छेदहरूको प्रयोग गर्छन् र पूर्ण रूपमा गलत अर्थ दिन्छन्। मानिसहरू परमेश्वर बिना, परमेश्वर रहित खुसी हुने कोसिस गर्छन्। यो आज हजारौं हजारौं संख्यामा मानिसहरूले हरेक दिन कोसिस गरिरहेका छन्। परमेश्वर रहित मानिसहरू आफ्नो जीवनमा आनन्द, खुसी हुने, हर्षित हुने कोसिस गर्दछन्। यस पुस्तकले त्यस्ता प्रयत्नका व्यर्थताको, त्यस्ता कोसिसहरूका व्यर्थताको देखाउँछ। सुलेमान भन्दा बुद्धिमान मानिस त्यस बेला कोही थिएनन् र उसँग परमेश्वरले दिनुभएको अद्भुत बुद्धि थियो। उसले हरेक चेष्टा प्रयत्नका क्षेत्रहरूको कोसिस गरे, अनुसन्धान गरे, शोध गरे र मानिसहरूलाई थाहा भएका र मानिसहरूले पाउने खुसी, आनन्दको, हर्षको लागि हरेक क्षेत्रको जाँच गरे, प्रयत्न गरे, अनुसन्धान गरे अनि उसको निष्कर्ष थियो सबै व्यर्थ छ। व्यर्थको मतलब रित्तो, खाली, उद्देश्यविहीन। जीवनमा सन्तुष्टि त्यस तरिकामा कहिले पनि प्राप्त गरिँदैन। परमेश्वरले धार्मिक मानिस अयुबलाई देखाउनु भयो कि उनी परमेश्वरको दृष्टिमा पापी थिए। उपदेशकमा परमेश्वरले सुलेमानलाई देखाउनु भयो कि सबभन्दा बुद्धिमान मानिस उनी भए तापनि परमेश्वरको दृष्टिमा मूर्ख। यो नै पुस्तक जुनमा धेरै प्रोफेसरहरू, पीएचडी डिग्री बोक्नेहरू, PhD degree बोक्नेहरू र प्रचारकहरूले महान पाठ सिक्न सक्छन्। तिनीहरूका तमाम बुद्धिको बावजुद बौद्धिक प्रतिभाशाली बुद्धिमान बन्ने तिनीहरूका प्रयत्नहरूको बावजुद आत्मिक नयाँ जन्म नपाएका मानिसहरू परमेश्वरको दृष्टिमा मूर्खहरू हुन्। मित्र, यो नै एक कुरो हो जुन ती मानिसहरूलाई पचाउन, निल्न धेरै कठिन छ, जसले अध्ययन गरेर केही बुद्धि ज्ञानहरू, जानकारीहरू प्राप्त गरेका छन्। तिनीहरूको निम्ति यी कुराहरू पचाउन, डाइजेस्ट गर्न धेरै कठिनको छ। त्यसपछि हामी देख्छौं यो उपदेशक पुस्तकको आकलन। उपदेशकको पुस्तकमा हामी सिक्छौं कि ख्रिस्ट बिना, ख्रिस्ट रहित हामी सन्तुष्ट हुन सक्दैनौं। यद्यपि हामीले सारा संसार आफ्नो हात पारे तापनि र यद्यपि ती सारा कुराहरू हात पारे पनि जुन मानिसहरू सोच्दछन् कि आफ्ना हृदयहरूलाई सन्तुष्ट गर्न आवश्यक कुराको रूपमा विचार गर्छन्, ती कुराहरूले कति पनि मानव हृदयलाई सन्तुष्ट गर्दैन। ख्रिस्ट बिना, ख्रिस्ट रहित हामी कहिले पनि कति पनि सन्तुष्ट हुन सक्दैनौं। संसारले हृदयलाई सन्तुष्ट गर्न सक्दैन, किनभने हृदय त्यति ठूलो छ, त्यति विशाल छ कि कहिले पनि त्यो कुनै कुरा भयो भन्दैन। यानि कहिले पनि, कति पनि अनि कुनै पनि कुराले त्यो हृदय भरिँदैन। यो पुस्तकको चाबी हो व्यर्थ। यो पुस्तकको चाबी शब्द हो व्यर्थ, जुन 37 पल्ट उल्लेख भएको छ। अनि चाबी कथन हो सूर्यमुनि पृथ्वीमा, जुन 39 पल्ट उल्लेख भएको छ। अनि अर्को उल्लेख हुने कथन हो मैले आफ्नो मनमा भने। अर्को शब्दमा यो पुस्तकमा मानिसको हृदयको सोच विचारहरूको समावेश छ। यी नै निष्कर्षहरू हुन् जुनमा मानिसहरू आफ्नै अनुभवहरू र आफ्नो बौद्धिकताद्वारा पुगेका छन्। त आज हामी परमेश्वरको वचन उपदेशक 1 अध्यायबाट आरम्भ गर्न गइरहेका छौं र आज हामी उपदेशक 1 अध्याय 1 पददेखि 3 पदसम्मबाट अध्ययन गर्नेछौं। मित्र, उपदेशकको पुस्तक राजा सुलेमानको जीवनको नाटकीय जीवन कहानी हो, यानि आत्मचरित्र हो, जब उनी परमेश्वरबाट टाढा भौतारी गएथे। हितोपदेशहरूको पुस्तकले सुलेमानको बुद्धिको प्रकट गर्दछ। उपदेशकको पुस्तकले सुलेमानको मूर्खताको प्रकट गर्दछ। यो पुस्तक खालि केही पदहरूलाई एकट्ठामा जम्मा गरिएको कारण बिनाको पुस्तक होइन, यानि यो पुस्तक खालि केही पदहरूलाई मात्र जम्मा गरिएको एकट्ठामा कारण बिनाको पुस्तक होइन। यो पुस्तक यो समस्याको कथनसँग आरम्भ हुन्छ। यो संसारमा सबै कुरा व्यर्थै व्यर्थ छ। त्यसपछि हामी ती कुराहरूलाई प्रयोग, परीक्षाहरू, शोध, अनुसन्धान गरिएको तथ्यहरू पाउँछौं। सुलेमानले धेरै विभिन्न साधनहरूद्वारा र धेरै विभिन्न क्षेत्रहरूमा सन्तुष्टिको खोज्नेछन्। उसले विज्ञानको कोसिस गर्नेछन्, प्रकृतिको नियमहरूको कोसिस गर्नेछन्, बुद्धि र दर्शन शास्त्रको कोसिस गर्नेछन्। उसले मोज मजा र भौतिक कुराहरूको कोसिस गर्नेछन्। अहिलेको निम्ति मात्र जिउने, वर्तमानको निम्ति मात्र जिउने, मोज मजा गर्ने कुराको दर्शन शास्त्रको कोसिस गर्नेछ। उसले भाग्यवाद, अहमवाद, स्वार्थवाद, धर्म र धन सम्पत्ति र नैतिकताको अनुसन्धान खोज गर्नेछन्। त्यसपछि उसले यो पुस्तकको अन्तिम पदमा आफ्नो जाँच, आफ्ना खोज र शोधहरूका परिणामहरू हामीलाई बताउनेछन्। यो कुराको मनमा राख्नुहोस् कि हरेक शोध, अनुसन्धान र जाँचमा निष्कर्षहरू मानवीय निष्कर्ष हो, परमेश्वरको सत्यता होइन। यो कुरा याद राख्नुहोस्। यो मानिस संसारमा छन् र संसारमा एक मानवीय तरिकामा हरेक कुराको निष्कर्ष निकाल्छन्। मित्र, इन्स्पाइरेसनको अर्थ के हो, यानि प्रेरणा शब्दको अर्थ के हो, त्यसको अबुझाइ नगरौं। जब हामी भन्छौं बाइबल परमेश्वरद्वारा इन्स्पायर्ड पुस्तक हो, यानि परमेश्वरद्वारा प्रेरणाले लेखिएको एक प्रेरित पुस्तक हो। इन्स्पाइरेसन, प्रेरणाले शास्त्रको वचनहरूको सत्यताको, शुद्धताको ग्यारेन्टी दिन्छ, तर सधैँ व्यक्त गरिएका विचारको होइन। सन्दर्भ वा प्रसंगको विचार गरिनु पर्दछ र ध्यान त्यस व्यक्तितिर दिनुपर्छ जसले त्यो कथनको बोले वा त्यो कथनको बनाए, कुन परिस्थिति मुनि त्यो कथन बनाइयो वा बोलियो। उदाहरणको निम्ति यहुदाद्वारा ख्रिस्टको विश्वासघातमा त्यस घटनाको रेकर्ड प्रेरित हो, इन्स्पायर्ड हो, तर यहुदाको काम व्यवहार परमेश्वरद्वारा प्रेरित थिएन, इन्स्पायर्ड थिएन, त्यो शैतानिक थियो। उही समयमा सुलेमानले बनाएका कथन, भनेका कथनहरू, जबकि उनले परमेश्वर रहित, परमेश्वर बिनै सन्तुष्टिको लागि खोजी गरिरहेकोले सधैँ परमेश्वरका विचारहरूसँग मेलमा छैन। इन्स्पाइरेसन, प्रेरणाले यो कुराको निश्चयता दिन्छ, ग्यारेन्टी दिन्छ कि जुन कुरा सुलेमानले भने त्यो शास्त्रमा बिल्कुलै सही तरिकामा अक्षरश रेकर्ड गरिएको छ। त सबभन्दा पहिले हामी देख्छौं समयहरूको बताइएको। एक अध्याय, उपदेशक 1 अध्याय 1 पदमा भनिएको छ, दाउदका छोरा यरूशलेमका राजा उपदेशकका वचन। मित्र, यो पदमा उल्लेखित कथन सुलेमान बाहेक अरू कोही र कसैसँग फिट खाँदैन। दाउदसँग अन्य छोराहरू थिए, तर सुलेमान मात्र एक थिए जो यरूशलेममा राजा थिए। उनी यहाँ दर्शन शास्त्री भएका छन्, यानि उनी यहाँ एक दर्शन शास्त्रीको रूपमा पेश आउँछन्। हामी जान्दछौं कि उसलाई ज्ञान बुद्धि दिइएको थियो। म सोच्दछु कि परमेश्वरले सुलेमानलाई दिनुभएको बुद्धि, त्यसको बारेमा हामी जस्तो सोच्छौं त्योभन्दा अलिक बेग्लै थियो। हामी कल्पना गर्छौं कि उसलाई आत्मिक अन्तर्ज्ञान, अन्तर्दृष्टि दिइएको थियो, तर शास्त्रले हामीलाई यो भन्दैन कि उसले कहिले आत्मिक अन्तर्ज्ञानको परमेश्वरसँग माग गरेथे। बरु उसले प्रार्थना गरेथे। पहिलो राजा 3:9 पदमा, यसकारण तपाईको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन दिनुहोस् र त्यसले असल खराबको भेद छुट्याउन सकोस्, नत्र त तपाईको यस ठूलो प्रजालाई कसले शासन गर्न सक्छ र? निश्चय नै परमेश्वरले उसलाई त्यो कुरा दिनुभयो जुन कुराको उसले मागेथे, शासन गर्ने बुद्धि। उनी राजनीतिक क्षेत्रमा बुद्धिमान थिए र सम्भवत राष्ट्रलाई शासन गर्ने काममा अति नै महान अद्भुत काम गरे। उसले मुलुकमा शान्तिको युग ल्याए। संसारका अन्य राष्ट्रहरू सुलेमानको बुद्धिको हेर्न र त्यसको अध्ययन गर्न त्यहाँ आए। उसले वेदी सहितका मन्दिरद्वारा परमेश्वरको लागि साक्षी दिए, जहाँ त्यस वेदीमा पापीहरूको लागि बलिदानहरू गरिन्दथे। यी नै त्यस्ता कुराहरू थिए जुन सभाको रानीले सिके जब तिनी सुलेमान कहाँ र उसको राष्ट्रमा पृथ्वीको पल्लो छेउदेखि आइन्। तर आत्मिक अन्तर्ज्ञान वा आत्मिक अन्तर्दृष्टिको क्षेत्रमा सुलेमान सम्भवत जीरो थिए। उसमा आत्मिक अन्तर्दृष्टि या अन्तर्ज्ञान कति पनि थिएन। अहिले हामी सुलेमान परमेश्वरबाट अलग भएर, परमेश्वर रहित भएर पृथ्वीमा संसारमा आफ्नो जाँच अनुसन्धानहरू, शोधहरू गरिरहेका कुरा देख्नेछौँ। पृथ्वीको मानिस, संसारमा रहने मानिस परमेश्वरको सन्तानबाट धेरै बेग्लै छ, जो सारा आत्मिक आशिषहरूसित येशू ख्रिस्टमा स्वर्गीय स्थानहरूमा बसेका छन्। 2 पदमा भनिएको छ, व्यर्थ नै व्यर्थ, व्यर्थ नै व्यर्थ, सबै व्यर्थै हुन्। व्यर्थले यहाँ खालीपना, रित्तोपनाको बताउँछ। मित्र, कुनै लक्ष्य र उद्देश्य बिना जीवनको बर्बाद गर्नु, व्यर्थ गर्नु, यसको मतलब पशुहरू जस्तै रहनु हो। त्यहाँ धेरै मानिसहरू त्यसरी बस्दछन्, त्यसरी जीवन जिरहेका छन्। त्यहाँ तिनीहरूको जीवनमा कुनै लक्ष्य छैन, कुनै उद्देश्य छैन। यही नै सुलेमानको निष्कर्ष हो। व्यर्थ नै व्यर्थ, रित्तोपना नै रित्तोपना, खालीपना नै खालीपना। त्यो कुनै चिज नभएको ठूलो झोला जस्तै हो, खाली झोला जस्तै हो। सुलेमानले हितोपदेशहरूका पुस्तकहरूमा हामीलाई बुद्धिका बहुमूल्य रत्न र हिरा मोती दिन्छन्। उपदेशको पुस्तकमा उसले हामीलाई बुद्धि होइन तर मूर्खताको दिन्छ।
त्यसपछि श्रेष्ठ गीतमा प्रेम नै विषय हो। बुद्धि, मूर्खता र प्रेम। सुलेमान यी तीनै क्षेत्रहरूमा कुशल थिए। उसले जान्दथे कि कसरी मूर्खताको खेल खेल्नु। उनी सरकार चलाउने काममा, शासन गर्ने काममा बुद्धिमान थिए। अनि उसको प्रेम जीवन अति नै मजाको कहानी थियो। सुलेमान अति नै बुद्धिमान मानिस थिए, तर उसले जस्तो कसैले पनि मूर्खता कहिले पनि देखाएन। उनी प्रकाशको अड्को थिए। उनी शास्त्रको विरोधाभास हुन्। सबभन्दा बुद्धिमान मानिस सबभन्दा महान मूर्ख। उपदेशकको पुस्तकले त्यो प्रकट गर्दछ। व्यर्थै व्यर्थ, व्यर्थ नै व्यर्थ, सबै व्यर्थै हुन्। मतलब यो परमेश्वर बिनाको, परमेश्वर रहितको जीवन हो। जो परमेश्वर रहित जीवन जिरहेका छन् तिनीहरूको जीवन व्यर्थ हो, उद्देश्यहीन हो, लक्ष्यहीन हो। अनि यहाँ 3 पदमा हामी देख्छौं, मानिसले संसारमा आफ्ना सारा परिश्रम र आफ्ना मेहनतबाट के लाभ पाउँछ र? अहिले हामी यो मानिस अनुसन्धान, जाँच, शोध गरिरहेको भेटाउनेछौँ। उसले यहाँ यो संसारिक पार्थिव अस्तित्वको सुक्खा चट्टानबाट जीवनको रसको निचोरेर निकाल्न गइरहेका छन्। यो कुराको मनमा ल्याउँ कि यो संसारमा यो मानिसको दृष्टिकोण हो। परमेश्वरले यहाँ आफ्नो दृष्टिकोण विचार दिइरहनु भएको छैन। अर्को दिनमा हामी देख्छौं अनुसन्धान, शोध, जाँच गरिन्दछ। तर मित्र, यो म अन्तिममा भन्न चाहन्छु, यी साँच्चै नै सबै कुरा व्यर्थ व्यर्थ हो। बिना उद्देश्य, बिना लक्ष्य यो जीवन बर्बाद गर्नु। अनि जीवनमा उद्देश्य र लक्ष्य तब पाइन्दछ जब हामी प्रभुलाई पाउँदछ, उहाँलाई आफ्नो उद्धारकर्ताको रूपमा अपनाउँछ।